जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा न।
गाइज, म चाहिँ अब तपाईँहरूको सामु धेरै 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 समयपछि आइसकेको छु, किनभने मेरो वाइफाईमा पैसा सिद्धिएको थियो अनि मेरो इक्जाम भएको कारणले मैले चाहिँ भिडियोहरू पनि बनाउन पाइनँ। अनि आज चाहिँ हामी कलेजमा चाहिँ टक्क टाइम लिएर टिफिन टाइममा है गाइजहरू, सबै त्यो सर मिसहरू सबै यता के अरे खाजा खान आउनु भएको थियो। अनि हामीले चाहिँ टक्क टिफिन टाइममा चाहिँ हामी चाहिँ एजी र भेट मिलेर भिडियो बनाएको, एजी स्टुडेन्ट र भेट स्टुडेन्ट मिलेर बनाएको भिडियो चाहिँ। अनि किनभने हामी मान्छे पुग्दैन थियौँ। अनि यस्तो मेमोरिजको लागि अब त हामी त ऊ गर्न लागेको नि, के अरे के गर्न लागेको भन्दाखेरि अब त हाम्रो के अरे कलेज टाइम, कलेज सिद्धिन लाग्यो, अब हामी कलेज छोड्ने टाइम हुन लाग्यो। त्यही भएर हामी चाहिँ पछि सम्झनाको लागि यस्तो भिडियो बनाऊँ न भनेर बनाएको। अनि मैले चाहिँ त्यति भिडियो मात्र उ गर्ने, पोस्ट गर्ने भनेको, राम्रो तरिकाले अब पोस्ट गर्ने भनेको, तर पोस्ट चाहिँ नहुँदो रहेछ हौ गाइजहरू, त्यो सर्ट चाहिँ नहुँदो रहेछ। त्यही भएर मैले चाहिँ यो भिडियो थपेको गाइजहरू। अनि हामी चाहिँ यस्तो हतार यस्तो हतार यस्तो हतारमा भिडियो बनायौँ नि, त्यही भएर चाहिँ अलि सबै चिजहरू अब बिर्सेको, अब भनौँ न अब त्यो बिहा गरेको अब कहिले हेरेको भए पो त्यही टिकटकको युट्युबको भरमा चाहिँ हेरेर बनाएको, त्यही पनि सबै अब आधा चाहिँ बिर्सेको। अनि एक्टिङहरू नि आम्मा भवाल, म त बेहुला भएँ नि त गाइजहरू आज त। अनि किनभने यो चाहिँ सोचेको पनि थिएन, के अरे यस्तो यस्तो बनाउला भनेर सोचेको पनि थिएन। अनि बिहान चाहिँ यस्तो के अरे रजा सरले पढाउँदै हुनुहुन्थ्यो। अनि यस्तो केटीहरूले चाहिँ कपी च्यातेर पढ्ने अल्छीले क्या, कपी च्यातेर अनि फुल बनाउँदै थियो कि रोज बनाइरहेको देखेँ। अनि त्यसपछि मैले फेरि त्यो यस्तो त्यो उयोहरू के अरे यस्तो रोजहरू राख्ने त्यो बाहिर कभर हुन्छ नि, अनि मैले नि कपी च्यातेर त्यो कभर बनाएको। अनि यस्तो याद आयो, अनि हामी पनि कलेजमा यस्तो भिडियो बनाउन पाए हुन्थ्यो भनेको। अनि मैले चाहिँ प्लान गरेँ। अनि त्यसपछि साथीहरूलाई अब खाजा खान पनि जान नदिई नदिई मैले चाहिँ भिडियो बनाऊँ न आज प्लिज के प्लिज भनेर यति रिक्वेस्ट गरेर मैले चाहिँ भिडियो बनाएँ। अनि बनायौँ, तर हाफ के अरे नपुग्दो रहेछ कि, सर्ट बनायौँ नि त हामी त। अनि के गर्नु गाइजहरू, हामी चाहिँ हतार हतारमा अब जम्मा हाम्रो टिफिन टाइम भनेको के अरे आधी घन्टा हुन्छ। आधी घन्टामा अब कोही जम्मा हुँदा के हुँदा अब हामीसँग टाइम भनेको 15 मिनट थियो। अनि खाजा खानु पऱ्यो। अब त्यहाँभन्दा हामी चाहिँ खाजा खाने टाइम चाहिँ हुन्न है गाइजहरू, आधी घन्टापछि हाम्रो चाहिँ खाजा खाने बन्द हुन्छ। अनि खाजा खान नखाएपछि चाहिँ हामी क्लासमा ध्यान दिन सक्दैनौँ। अनि त्यही भएर हामी चाहिँ यस्तो 15 मिनटमा यस्तो हतार अब जम्मा हुने यो सामानहरू सबै जुटाउने गर्दाखेरि हामीलाई चाहिँ हतार हतारमा भिडियो बनाएको। अनि सर मिसहरूले चाहिँ हामीलाई नदेख्ने तरिकाले बनाएको।
किनभने सर मिसले देखेपछि त हामीलाई त गाली गर्नुहुन्छ नि त। तर मैले चाहिँ कलेजमा चाहिँ मोबाइल लगिरहेको हुन्छ गाइजहरू, किनभने मेरो त त्यहाँ उहाँ डाँडाबाट आउनुपर्छ अनि लाइट बाल्न त पऱ्यो, त्यही भएर मैले चाहिँ लिन्छु। अनि मोबाइल चाहिँ कलेजमा चाहिँ चलाउँदिनँ, युज चाहिँ गर्दिनँ, त्यो गर्दैन। अनि आज चाहिँ भिडियो बनाएको सर मिसहरूबाट लुकाइ लुकाइ भए नि हामीले भिडियो बनाएको। अनि कस्तो लाग्यो गाइजहरू, हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि आज चाहिँ म एकदमै खुसी छु गाइजहरू, किनभने रुबना थियो नि, ऊ चाहिँ मसँग बोलेको थियो। अस्ति मैले युट्युबमा नि भनेको थिएँ ऊ चाहिँ मसँग रिसिएको छ भनेर, ऊ चाहिँ मसँग बोल्यो। अनि त्यही भएर म चाहिँ आज धेरै खुसी छु। अनि म चाहिँ आज ओजस्वीको रुममा छु। अनि ओजस्वी त त्यहाँ सुतिरहेको छन्, अनि भाइ चाहिँ त्यहाँ ऊ खेलिरहेको छन्, के आउँछ हौ यस्तो। अनि के गर्नु अब, म त मेरो चाहिँ गाडी आउन लाग्यो साथीहरू। अनि आम्मा, म त कति छिटो बोल्छु हो गाइजहरू, म 3 मिनट 4 मिनट बोलिसकेँ, कति धेरै के के बोलिसकेँ मलाई चाहिँ थाहा छैन। अनि अब धेरै नबोलौँ। अनि मलाई चाहिँ टाउको दुखिरहेको छ। हाम्रो चाहिँ घरमा बज्यू पनि आउनु भएको छ। मैले चाहिँ बज्यूलाई चाहिँ चिया पकाउने बिर्सेर आएछु गाइजहरू। त्यही भएर मैले चाहिँ बहुत यहाँ दिमागमा अब के खानु, गाली खानु हो कि के के खाने हो, अब जे खाए नि अब उतै गएर खाम्ला। अनि मेरो चाहिँ गाडी आउन लाग्यो, अब म चाहिँ जानुपर्ने हुन्छ गाइजहरू। भन्दै मैले चाहिँ त्यो अगाडिको भिडियो के अरे, यो कपालले के के गर्छ, अगाडिको भिडियो चाहिँ छोटो भएर के अरे हाल्न नमिल्ने रहेछ नि त, त्यही भएर मैले चाहिँ यो भिडियो थपेको। भन्दै मैले चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु गाइजहरू। बाई बाई एभ्रिवान, अबको नेक्स्ट भिडियोमा भेटौँला। मेरो इक्जाम आउन लागेको कारणले मैले चाहिँ युट्युबलाई धेरै टाइम दिन सकेको छैन, त्यही पनि सृष्टिलाई हेर्दै गर्नु होला गाइजहरू, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै म चाहिँ यहाँसम्म पुगिसकेको छु भन्दै मैले चाहिँ मेरो भिडियो एन्ड गर्न गइरहेको छु। Thank you, thank you, thank you so much तपाईँहरूलाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। ला म त के बोल्यौँ र, बाई बाई।